भएको घर ठुलो ढुङ्गो आएर भत्कियो। समय र परिस्थितिले सामुदायिक स्कुलमा पुर्यायो। कतै पाउनु भएन बस्ने ठाउँ पनि।
कहाँ पाइने हजुर, पाइएन, यस्तै छ, पाइएन कहीँ पनि। किन्ने पनि पैसा हातमा छैन। माथि नै कता कता हो।
कस्तो त थियो यो स्कुल, पुरै काँडाकुँडी जति थियो। बनाएर बस्दाखेरि पनि अचल भोलि निक्ले निक्ले भनेका छन् सर।
कसले निक्ल्यो भन्छ
यता तल्लो खाँटकाले
यो समितिले?
समितिले। अब निस्या निस्या तिमीहरूलाई बनाइदिएको स्कुल होइन, तिमी सधैँभरि बस्ने स्कुल होइन, निस्या भने छन्। अब बर्खा लाग्यो, मसिनो केटाकेटी छन्, यता बुढाबुढी भइयो त।
दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। म आज गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 5 तल्ला फाँट भन्ने स्थानमा आएको छु। कैयौँ दिन त तपाईँले खाने बेलामा यस्तै दुःख सम्झेर टप्लक्क आँसु चुहाउँदै खानुभयो होला। हरेक दुःखहरू सहँदै सहँदै अहिलेसम्म पनि सुख होला भन्ने कुरा सपना मात्रै भएको छ है।
हजुर भन्नु।
नरुनु दिदी, हामीले पनि पहल गर्छौँ, अभियान चलाउँछौँ तपाईँको बारेमा। स्कुलमा हुनुहुन्छ, आफ्नै केही सानो बुकुरो भए पनि बनाइदिने कोसिस गर्छौँ। तपाईँको यो झरेको आँसुलाई पुछिदिने कोसिस गर्छौँ दिदी, नरुनु दिदी। दर्शकवृन्द, मेरो पछाडि रहेको शिव शङ्कर माध्यमिक विद्यालय पुरानो स्कुल हो। दर्शकवृन्द, यो स्कुलमा एउटा परिवार बस्छ। उहाँको पहिला ठेक्कामा एउटा पराईको घरमा बस्नुहुन्थ्यो। दर्शकवृन्द, उहाँ त्यो भन्दा पनि पहिला धेरै माथि विकट ठाउँमा बस्नुहुन्थ्यो। दिन रात भालु बाँदरले सताउँथ्यो र केही सुखको बाटो खोज्नको लागि यो ठाउँमा आउनुभयो। दर्शकवृन्द, यो ठाउँमा आएर पनि धेरै सङ्घर्ष गर्नुभयो। दैवले खुसी देख्न सहेन।
दुःख सुख गरेर लिएको एक गाँस राम्ररी हाँसी मुख खान पा हुन्थ्यो भनेको हो त्यो
भएन।
त्यो दिन पनि कहिले आएन है।
कतैबाट यसो सुख गर्छु, सुखको बाटो रोज्छु भनेर केही गर्न खोज्यो, दैवले साइड लगाइदिन्छ है दिदी।
हजुर। रातभरि पानी चुहुन्छ तप तप।
स्कुलमा पनि।
हजुर।
दर्शकवृन्द, गाउँ गाउँमा तीजका गीतहरू बजिरहेका थिए। माथिबाट ठुलो छपनी आयो र सबै खुसी लुट्यो। भएको घर भत्कियो। सासू आमा बुढी आमा हुनुहुन्थ्यो, उहाँ पनि पुरिनुभयो। दर्शकवृन्द, यो कति ठुलो घटना, कति ठुलो दुःख।
माथिबाटै ढुङ्गो आयो र एकदमै भत्काइदियो।
घरै भत्काइदियो है।
भत्काइदिँदा हजुर म त त्यही नानीले मासु सासु केही खान्थिनँ। त्यसको दिन इन्टेगौडा मन्दिरमा गएर आएको थिएँ। अब एउटी छोरीलाई खुवाएर खाना लाने त्यहीँ वल्तिर दुध ल्याउन आएको थिएँ ठुलो बाबु लिएर। एकदमै माथिबाट आयो, त्यहाँबाट ईश्वर भगवान् केही छैन सकियो भन्दै खाली खुट्टा त्यहाँबाट गएँ। जाँदाखेरि सासुआमा यति यति पुरिनु भएको थियो। मैले पनि गएर अब कसरी एउटा माटा डल्लो यसरी उचालिदिउँ। उचाल्दाखेरि अब मैले थाहा होसै भएनन्। त्यहाँबाट अरूले आएर गुहारिदियो गुहारिदियो भनेर बाहिरका आउने निकाल्ने गरे।
दर्शकवृन्द, हामीले यो परिवारको दुःख वेदना भिडियो मार्फत समेटेका छौँ। दर्शकवृन्द, कहाँदेखि हेर्दै हुनुहुन्छ थोरै जानकारी सहित कमेन्ट गरिदिनु होला र केही कमाएको अंश उहाँ बुवा र आमा र छोराछोरी उहाँको परिवारको लागि सानो बुकुरुको लागि भए पनि थोरै खर्च छुट्याइदिनु होला। दर्शकवृन्द, उहाँसँग हामीले केही दुःख अनि वेदनाका कुराहरू साटासाट गरेका छौँ। दर्शकवृन्द, लागौँ यो भिडियोतर्फ।
दिदी नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो पुतली सुनार।
पुतली सुनार।
हजुर
तपाईँ स्कुलमा आएर बस्नु भएको छ है?
हजुर,
कति भयो यहाँ स्कुलमा बस्नु लागेको?
हामी स्कुलमा बस्न लागेको भदौमा वर्ष दिन पुग्छन्, भदौको 27 गते 28 गते भन्नु पर्यो।
धेरै दुःख रहेछ। हामीले बुवा आमासँग पनि धेरै कुराहरू बुझ्यौँ। घर भत्किएर स्कुलमा आउनु भएको रहेछ होइन?
हजुर
अनि धेरै दुःख लाग्छ है।
हजुर, दुःख त अब दुःख लाग्यो भनेर अब हाम फाल्न जानु सकिने हुन्छ अरे। अब
स्कुलमा आउनु भएको रहेछ होइन? कति वर्ष भयो अरे यहाँ बस्न लागेको?
यहाँ अब सालभर हुन लाग्यो।
भएको घर ढुङ्गाले हानेर भत्कियो र यहाँ आउनुभयो है।
हजुर, अब भएको आफ्नो छोडेर अर्काको सपार्न आइयो के अरे, अर्काको सपार्न आउँदा अब आफै बिग्रिम भन्न पऱ्यो के अरे। आफ्नो त अब माथि लेकमा थियो, अब गाडी नजानी, अब स्कुल नै 4सम्म मात्र बजार गर्न आँपचोर आउन पर्ने, अब नानीहरूले पढ्न उहीँ आँपचोर कि अर्जिया जान पर्ने। त्यसो गर्दा अब किन खेती गर गर बालु दुम्सीले सक्ने, जाम एउटाको गरेर भए पनि छोराछोरी नजिक पढाउने, खाने गरौँ एउटाको भए पनि। त्यहाँबाट अब लेखमा थियो जग्गा, गाडीको सुविधा नै केही नै, अब बच्चाहरू पढाऊँ एउटाको भए पनि गरेर खाऊँ भनेर उरेर अर्का घर आइजाऊ भनेर झरियो। त्यहाँबाट पनि निस्की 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 गएर आएको थियो जो बाबु जन्मिया 2 महिनामा। अन्त मैले भने अब मेरो घर आएर चापी लाउँछु भन्नु उहाँले, लाउँछु भन्दा लाउने भए लाउ, तिम्रो जग्गा चापी हो, मेरो सम्पत्ति होइन, अब थुक्ने ठाउँ छैन, अब तिम्रो जग्गा ले भन्दै म होइन आइज भनेर आइकिम, अब आइज भनेर आउँदा चापी लाउने भए लाउनुहोस्, मेरो गरेको लगानी ल्याउनुहोस्, अब दुःख भनेर भनेर अब यस्तै 2 महिना चुटकारी अब बसेँ। त्यहाँबाट पछि गर्दा भन्दा अब माथिबाटै ढुङ्गा आयो र एकदमै भत्काइदियो।
ए घरै भत्काइदियो है?
भत्काइदिँदा हजुर म त त्यही नानीले मासु सासु केही खान्थिनँ। त्यसको दिन इन्टेगौडा मन्दिरमा गएर आएको थिएँ। अब एउटी छोरीलाई खुवाएर खाना लाने त्यहीँ ओल्तिर दुध ल्याउन आएको थिएँ ठुलो बाबु लिएर, एकदमै माथिबाट आयो। त्यहाँबाट ईश्वर भगवान् केही छैन सकियो भन्दै खाली खुट्टा त्यहाँबाट गएँ। जाँदाखेरि सासुआमा यति यति पुरिनु भएको थियो। मैले पनि गएर अब कसरी एउटा माटा डल्लो यसरी उचालिकिम, उचाल्दाखेरि अब मैले थाहा होसै भएनन्। त्यहाँबाट अरूले आएर गुहारिदियो गुहारिदियो भनेर बाहिरका आउने निकाल्ने गरे। त्यहाँबाट उतातिर लएँ, लगेर उरेर एम्बुलेन्स यहीँको गाडी रिजर्भ गरेर लाने, अन्त एम्बुलेन्स बोलाउने सहयोग हुन्छ भन्ने कुरा गर्नुभयो बजारतिरको मान्छेले। त्यहाँबाट ल हुन्छ, फेरि हामी दुःख पाउने, अब केही छैन, कमाइ छैन अब भन्दाखेरि एम्बुलेन्स बोलाइयो, लैयो। अर्का दिन आउनुभयो बजारतिरका अरी मोजाबाट उपमेयरहरू सोमनाथ सरहरू, उहाँले 2 महिना स्कुलमा राखौँ, अब बर्खा मास बच्चासित सानो भन्ने कुरा गर्नुभयो। हुन्छ त अब स्कुलमा बसौँ भनेर बस्यो। राखिदेखि उहाँ एकचोटि पनि फर्किनु भएन। त्यहाँबाट म मेला गएको थिएँ, अब मेला त जानै पर्यो बच्चा छोडेर भए पनि। त्यहाँबाट सर तपाईँहरूले यसरी राख्नुभयो, त्यहाँ एकचोटि पस्दा नि पस्नुहुन्न, के कसो पस्नुहोस् न भन्दा प्रहरी मुजुलका कागज लिएर आइजाऊ भन्नुभयो। अन्त म मोजा गएर त्यो मुजुलका कागज लिएर उहाँमी गएँ। उहाँमी जाँदाखेरि त्यहाँबाट तपाईँहरूलाई सहयोग गरेको चाडबाडको बेला भनेर 5000 दाम दिनुभयो उहाँले। त्यहाँबाट अब हामी यस्तो हिँड्ला उन्ला बच्चासित कता हो के भन्दा उहाँले भन्नु घडेरी देखाउनुहोस्, त्यहाँबाट मैले गर्छु भन्नुभयो। अब घडेरी किन्ने जो मसिन पैसा भए त अब मैले बनाउनु त मेरा मान्छेले अब एक दिन दुई दिन आएर नि बनिदिन्थ्यो होला, मलाई कोकी चाहिएन, बाँसा चिमानीको भए नि आफ्नो दरबार दरबारै हुन्थ्यो होला होइन र। अब घडेरी देखाउनै सकिएन, अब दिनभरि गएर अब यिनै नानीहरूलाई खुवाउने चुठाउने गर्न ठिक्क हुन्छ। अब म मेला निकाले आउन्न, अब बाबा मेला निकाले पनि त्यही खुवाउनै पर्यो। अब त्यहाँ बसेर त चामल किन्न पर्दैन, एउटा खेतबारी गरेर। अब पहिला विदेश हुनुहुन्थ्यो, फिनिस आउनु, फिनिस आएर नि खुट्टो फालिली जोतिएर एक वर्षसम्म खासै काम गर्नै सक्नु भएन। अब विदेशमा जान्छु भनेर आँट्नु, अब गए पनि अब खडा गरेर काम गर्ने जस्तो खुट्टो छैन क्या।
श्रीमानको।
हजुर, यहीँ ढुङ्गा माटा अलिअलि लड्ने सक्यो नसक्यो अब के गर्ने।
देवर पनि तपाईँको देवर पनि विदेशमा एकदमै बिरामी हुनुहुन्छ अरे होइन?
हजुर अब हजुर
अहिले अपरेसन भयो अरे, ठुलो खर्चको खड्को रे छ अरे होइन?
हजुर
अनि त्यसैमा श्रीमानले थोरै यताउतिबाट कमाएको घरमा खानै ठिक्क हुन्छ।
हजुर अब
जग्गा किन्ने, घर बनाउने सपना जुन सपना मात्रै रह्यो है।
त अब अरू जग्गा त टन्न मलाई पनि चाहिएको थिएन, यस्तै बाढी पहिरो नआउनेमा बच्चाहरू अब खोलो नजिक नभएमा यति छेउटुप्पा भए पनि थोर थोरै 2.5-3 लाखको भए अब दिदीका छोराले अब यस्तै सहयोग गर्छौँ, क्षमा खानुहोस्, अब बहिनी ठुली भई भाइहरू साना छन् भन्दै थिए के अरे। अब यहाँ सोध्न जाँदा अब पुछारैमा जा भन्छन् 4-5 लाखमा, पुछारमा अब छोरी भए पो घरै बस्छन्, छोरा माछा मार्न जाऊँ भने दुई भाइ गएर खोला गएर पौडी खेलेर लग्यो, कता समात्न जाने, अब तिर त जान सकिएन नि। त्यही भएर अब यहीँ बसेका यहीँ पनि निस्काओ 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 घर आछन्। अब निस्काओ भनेर अब खोजी हो के अरे, त परे भोलि निस्कन्छु, त नपरे क्यारम त भन्ने कुरा राखेको। अब त्यो त अब के गर्नुहुन्छ, अब उहाँहरू निस्क्यो भने निस्कन नि पर्ला सरकारी स्कुल। अब
तपाईँ त धेरै दुःखमा हुनुहुन्छ होइन? माइतमा कस्तो थियो पहिला?
माइत नि अब पहिला त सानसानै थियौँ, सात भाना थियौँ, बाबा सानैमा बित्नु भएको। माइत नि पहिला पहिला मेरो बाबै सुहा काटिएन, अब आमा सात भाना भाइ बहिनी हुर्काउँदा अहिलेका जस्ता जमाना नि थिएनन्, दुःख सुख गरेर हुर्कियो, हुर्केर बिहा भयो, बिहा गरेर घर गइयो, घर गएपछि अब पछि पछि अहिले त माइत ठिकै छ। अब माइतीको देखेर भएन, दिदीबहिनीको देखेर हुने हुन्छ। अब दिदीबहिनीहरूको देखेर हुने भए आइजा एउटा बङ्गलामा बसिस् भन्छन् दिदीले, अब दाइले हिँड एक ठाउँ बस भन्नुहुन्छ। अब यत्र छोरछोरी लिएर कहाँ।
यो त एकदमै दुःख छ है। अनि पहिला त बरु अरूको जग्गा गरेर अलिअलि भए नि चामल खाइन्थ्यो, किन्नु पर्थेन भन्नुभयो होइन।
हजुर
अहिले त एक वर्षदेखि स्कुलमा बस्नु भएको छ, कसैको खेतबारी काम गर्नु भएको छ कि के गरेर खानु भएको छ?
त्यहाँ बस्दा त भैँसी पाली थिएँ, गोरु पाली थिएँ, भैँसी त्यही खुट्टो फाली जोतिँदा त्यही भैँसीका पैसाले यताउति गरियो, खेतबारीको अन्नहरू खान नि पुग्यो भन्न पऱ्यो। अहिले पनि अब स्कुलमा बसे नि भैँसीहरू त पाली छैन, मोल कहाँ लाने, भोलि निस्क्यो भने अब आफ्नै कपडा राख्ने ठाउँ छैन, भैँसी कहाँ राख्ने भन्न पऱ्यो होइन र। त्यही भएर भैँसी सैँसी बानी छैन। अब खेत नगरे त यिनीहरूलाई अब खुवाउन नि सकिन्न।
धेरै दुःख लाग्छ है सोच्दा पनि।
एकदमै गाह्रो छ है।
हजुर
कैयौँ दिन त तपाईँले खाने बेलामा यस्तै दुःख सम्झेर टप्लक्क आँसु चुहाउँदै खानुभयो होला। हरेक दुःखहरू सहँदै सहँदै अहिलेसम्म पनि सुख होला भन्ने कुरा सपना मात्रै भएको छ है।
हजुर भन्नु।
नरुनु दिदी, हामीले पनि पहल गर्छौँ, अभियान चलाउँछौँ तपाईँको बारेमा। स्कुलमा हुनुहुन्छ, आफ्नै केही सानो कुरो भए पनि बनाइदिने कोसिस गर्छौँ, तपाईँको यो झरेको आँसुलाई पुछिदिने कोसिस गर्छौँ दिदी। नरुनु दिदी। धेरै देश विदेशबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दिदी?
देश विदेशमा नि अब आफन्तीले गर्न अब सबै बाबु जानु गर्नुहुन्छ कि यसो ठाउँमा टेक्नु थियो भन्नुभएको थियो। अब उहाँ जो बिरामी भएर त्यता त्यत्र अपरेसन गरेर अब हामीले सहयोग गरे जस्तो भयो। अब दिनभरि मेलो गरेर भए अब अरूले अब गर्नु अब यस्तो भएछ भनेर गर्नु भने उहाँहरूलाई अब गर्नु होला र नगरे जसको दुःख उसैलाई त हो नि। अब यत्रो एक साल भयो, अब गर्ने भए त गर्नुहुन्थ्यो होला। आएर त्यस्ता त्यस्ता भाषण गरेर जानुभयो, गरेर गएपछि अब एकचोटि यहाँ टेक्नु भएन। त्यस गर्दा त्यो आश पनि हरा, आफ्नो आफ्नो दुःख गरेर खान के आयो त भनेर यहीँ बसेको थियौँ। अहिले निस्के निस्के भनेर भन्दा दिपाक सर आउनुभएको थियो। हामीले त उहाँलाई बोलाउन नि बोलाएनौँ, अब आफ्नो आफ्नो दुःख आफैसिम छ किन भनेर त्यहाँबाट आउनुभएछ। आएर यस्तो यस्तो भएछ, कस्तो स्कुल रहेछ भन्नुहुन्छ, यस्तो यस्तो हो, अब विद्यार्थीले पढ्दैनन्, अब बगरमा काम गर्ने मान्छे लिएर राख्ने निस्का भन्ने कुरा गर्नु थियो के अरे। अब आज आएछन् भने भोलि निकालिदिनु होला, अब के गर्ने त, कहाँ जाने त, खोजेको कोही पाइएन के अरे, यस्तो घरसितको यति खेत गरौँ भन्दा अब कोठा भाडा गरेर बस्ने हामीसँग औकात छैन भन्ने कुरा गरे।
धेरै दुःख लाग्छ है दिदी।
अब दुःख लाग्यो भने त अब यिनको भविष्य सोच्न पर्यो।
सपना त धेरै थियो होला, केही नोकरी गरेर बालबच्चालाई राम्रो स्कुलमा पढाए नपाए हैन, सासू ससुरालाई पनि केही सुखको बाटो, सुखको गाँस खुवाउने।
अब मेरो बिहा गरेर गएपछि जो कोदालाको भारी, अब निउराको भारी, काँक्राको भारी बोकेर म नि इन्द्रेगौडा नि गएँ। भुवाचिदिनी पुग्थ्यो नबिकेर। अब दुईवटा छोराले गर्लान् सुखा ठाउँमा राख्लान् भन्ने उहाँहरूलाई नि हुँदो होइन। अब गर्दा भन्दा अब एउटा छोरो यहीँ बस्नुभएको थियो कान्छो, अब जेठो यसको बाबा उहाँ जानुभएको थियो सौदी। सौदी पनि गएर पनि राम्रो नोकरी मिलेन कम्पनी। त्यहाँबाट फिनिस आउनुभयो। फिनिस आएर पोलियन अप्लाई गरेको बिग्रिँदा त्यहाँबाट खुट्टो फालीले जोतो। खुट्टो फालीले जोत्दा त्यहाँबाट कतैको काम बनेन। त्यहाँबाट यहीँ ढुङ्गो माटो गर्दा अब उहाँहरूले पनि चित्त बुझाउनु पर्यो, मैले पनि अरूको देखेर भए पनि चित्त बुझाउनु पर्यो। अब दुःख सुख गरेर लिएको एक गाँस राम्ररी हाँसीमुख खान पा हुन्थ्यो भनेको हो त्यो।
पर
भएन।
त्यो दिन पनि कहिले आएन है।
कतैबाट यसो सुख गर्छु, सुखको बाटो रोज्छु भनेर केही गर्न खोज्यो, दैवले साइड लगाइदिन्छ है दिदी।
हजुर। अब रातभरि पानी चुहुन्छ तप तप।
स्कुलमा पनि
हजुर।
बच्चा बच्ची कति छ?
बच्चा तिनवटा छन्, बाबु दुईवटा, छोरी एउटी छ।
त्यही पनि कसरी पढाउने, कसरी खाना खुवाउने त्यो पनि अन्यल छ है दिदी।
हजुर।
एकदमै समस्या छ है।
छोरीले त अब बाउ ठाउँमा हुनुहुन्थ्यो, जनतन मैले नि यहाँ गर्न सक्थेँ पहिला पहिला। अब त 11 गई जनतन 10मा गई 10 कटाई, त्यसपछि 11मा बसबाट नानी मैले सकिनँ, बाबाको कमाइ नि भएन, अब के गर्ने हो। पछि बाबा ठाउँमा गएछन् अनि पछि नि पढ्न पाइने रहेछ के अरे बस भनेको। त्यो अङ्कलले मैले पढाउँछु मेरो नि छोरी होस् आइज भनेर लैजानु भएको थियो के अरे। अब अहिले अङ्कललाई त्यस्तो भयो, अब 11 उहाँले भर्ना गर्नुभएको, खर्च पानी यताउति। अब मैले त सक्दिनँ जा भाइलाई खाना दिने हो कि अब के गर्ने हो, तल पढाउने भनेर अहिले उहाँलाई त्यस्तो भयो। अब बाह्रको अब के गर्छ, अब सके पढाउनु होला के अरे। अब एउटी भनेर अब हार लगाइदिन नि सकिने रहेछ हेर्नुहोस्।
एकदमै गाह्रो भयो है।
धेरै दुःख छ है।
त्यही अब एउटी छोरी जनतन आफ्नो खुट्टा उमाइदिएर एउटा त्यसको हातमा एउटा जागिर उस गराइदिन पाए। अब भोलि एउटाको घर पऱ्यो नि आफ्नै खुट्टा उम्मिएपछि केही अर्का छोराले थर्काने मेरै खुट्टा जागिर छ भन्ने हुन्थ्यो कि मलाई जस्तो हुन्थेन कि भन्ने मेरो भावना थियो। छोरा त मेरै काखमा हुन्छन्, छोरी एउटा घर जाने त्यो गर्न सकिएन।
हस् दिदी, हामीले यो भिडियो प्रसारण गर्छौँ, देश विदेशका दर्शक दर्जनौँ दर्शकहरूले हेर्नुहुनेछ र तपाईँको दुःख वेदना बुझेर केही लगेर दिनुहोस् भनेर पठाउनु भयो भने हामी पुनः तपाईँको यो आँखामा आँसु पुसिदिनेछौँ दिदी। अहिले हामी जान्छौँ है दिदी।
हुन्छ त भाइ, अब के भनौँ र खै।
हस् हस्।
हस् हुन्छ।
बुवा आमा नमस्कार,
नमस्ते।
नमस्कार सर।
सन्चै हुनुहुन्छ?
ठिकै छ, अलिअलि परान छ सर।
के सन्चो हुने हो हजुर, के सन्चो हुने हो, यस्तै छ।
बुवा आमा धेरै बुढो भइसक्नुभयो। कति वर्षको हुनुभयो बुवा?
म त लगभग 45 भएँ हजुर।
45?
ज्यू।
45 होइन।
जम्मा 45?
एक
65?
65को भयो सर। अब खाने अवस्था पनि छैन, बहुत गाह्रो भयो सर।
ए अनि आमा?
आमा त अहिले त्यही लगभग अहिले साउनतिर भत्ता बनाइनु पर्छ भनेको सर।
ए 60 पुग्न लाग्नुभयो।
त्यति हजुर 60 लगभग पुग्ने लाग्छ सर।
ए तपाईँले कतिवटा भत्ता पाइसक्नुभयो?
म त पाएँ सर 8-9 वटा।
ए 8-9 वटा भनेपछि तपाईँ 70 पुग्न लाग्नुभयो।
ज्यू 70 लगभग पुग्न लागि होला सर।
ए काम गर्न सकिन्न यसरी परिस्थितिले स्कुलमा पुर्यायो है बुवा।
स्कुलमा पुरा हो, ए ख्याल ख्यालमा पुरा हो सर। यसो छोरछोरी हेर्छु नाति नातिनी भनेर बसेको थिएँ, त्यही पनि उहाँ बस्न दिएन सर, भन्न चाकतिर मारेन।
अलिकति सुखको बाटो हुन्छ कि बुढेसकालमा भनेको झन् दुःख भोग्न पर्यो।
झन् दुःखका दुःखै कहिले आउँछ सुख त सर, आउन्न। यहाँ त दुःख त मलाई त भोग्नु पर्ने रहेछ सर। न
जन्मेदेखि कहिले सुखको भावहरू तपाईँले भोग्नुभयो?
कहिले पनि आएन।
कहिले आएन।
कहिल्यै कहिल्यै आएन सर, हामीलाई कहिल्यै आएन।
कहिले आएन, आएन सर। अहिले झन् त्यही माथि झन् पीडा आयो, झन् गाह्रो भयो सर।
अहिले झन् ठुलो दुःखै छ,
म के गर्ने
झन् ठुलो। काम गर्न सकिन्न अन्त हो, अब काम गर्न सकिन्न, बसेर खाने
अब?
भएको घर पनि भत्कियो, न कतै गएर काम गरौँला भन्ने हात पाखुरा चल्छ।
कसले दिएर खाने हो। त्यही त
चल्छ अब, न पाखुरा चल्ने न हात पाखुरा काम गर्छ सर। अब न काम पाइने, यस्तै लकडाउन पनि छ।
जीवन बिताउनु त हामीलाई त साह्रै गाह्रो छ सर।
तपाईँ त यो दुःखमा धेरै हैन कतियौँ रातहरू त नसुतेरै बिताउनु भयो होला।
बिताइयो सर, नसुते कति आँसु बग्यो होलान् हेर्नुहोस्। न ट्याममा खानु छ न ट्याममा सुत्नु छ, यस्तो पनि पीडा त मलाई त कति पऱ्यो कति सर। ओहो भनेपछि सरसित दुःख भिडियो कलमा बोल्नै पऱ्यो।
धेरै दुःख लाग्छ है।
दुःख त कति कति लाउँछ सर। अब दुःख लाग्यो भनेर कोहीसित रुन पनि भएन, रोएर पनि केही पाइने हुन्छ सर।
कति भाना छोराछोरी बुवाको?
5 भाना, 3 बहिनी छोरी, 2 भाना 2 भाइ छोरा हुन् के अरे सर। एउटा गएको कमाउन भन्ने है, त्यहीँ लकडाउन छ, उता उता बिमारी भएछ सर।
हामीले सुन्यौँ कि तपाईँको कान्छो छोरा होइन बिरामी हुनुहुन्छ अरे, अनि फेरि त्यो मुटुको के को अपरेसन
कमाए पनि अब छुट्टिएर बसेर
मुटुको त लेबरमा घाउ आएछ अरे सर, त्यसको इलाज गर्ने छ, त्यही पनि जाति हुने होइन, त्यो पनि हामीलाई बहुत टेन्सन छ।
गर्दा।
टेन्सन छ।
दिन रात रोएर चाहिँ बिताइयो छ हामीले त।
अब यो यतातिर आफ्नो टेन्सन छ, उता भयो भने छोराले टेन्सन गर्दैछ। भनेपछि कसो गर्ने, दुःख कहाँ गएर पोख्ने सर।
त्यही त पैसा पुगेन बुवा पठाइदिनुहोस् भन्ने उताबाट बुवाको यता स्कुलमा बसाइ छ होइन, अब कहाँबाट ल्याउने न ला यस्तो मिठो चोखो खा ला छोरालाई औषधि गर भनेर पैसा दिने पनि कोही छैन।
हजुर बसै छ, अब स्कुलमा बसै छ, कोही छैन, त्यही पनि अब बिमारी छ भन्नु पऱ्यो सर। यस्तो पीडा छ, अब के गर्ने सर, बहुत गाह्रो भयो।
आफूलाई त यहाँ दबाई पानी खाने पैसा छैन।
अनि आमा छोराले फोन गर्नुहुन्छ?
गर्छ
कहिले फोन आएको थियो?
अलि अस्ति आएको थियो,
के भन्नुहुन्थ्यो
सन्चो छैन मलाई यस्तै छ भन्छ। के भन्ने र सर, तपाईँहरूलाई पनि त्यस्तै दुःख छ, मलाई पनि त्यस्तै दुःख छ, के गर्ने जीवन यस्तै छ भन्छ।
फोन गरेर?
कमाउन आएको के अरे, अब कमाइ जस्तो भएन हाम्रो, अब के गर्ने दुःख, मलाई रोगले अट्ठ भन्ने त्यही त। अब
आफ्नो ज्यान केटाकेटी स्याहार्न नि मुस्किलै छ।
कान्छो छोराको बिहे भएको छ?
भयो सर, उहाँ मान्छे छन् जानकेटाले ल किरायमा राखेर उता गएको।
भएछ, दुईटी छोरी छन्।
अनि तपाईँको घर त धेरै माथि थियो अरे, विकट ठाउँमा जङ्गलको बिचमा घर थियो अरे होइन?
हो हो,
लास्टै जङ्गल थियो त सर, लास्टै त्यो
लास्टै भयो त समाजले छोडेर गयो है। हामी पनि बस्न सकिएन सर, हामी पनि बस्न सकेनौँ त।
कोही पनि थिएन पहिलेदेखि त्यहाँ बसेको, कोही पनि हुनुहुन्थेन त्यहाँ।
पहिलादेखि त थिए, पहिला त थिए।
भोलि त थिए, बाग्लै थिए, फ्याट फ्याट बुटुलतिर गए, खै आम्चातिर आए भनेर हामी एक्लो भइयो सर।
अब उनीहरू कमाउने भए,
हामी पनि बाध्यले आउनु पऱ्यो।
अब गाडी नजानी केही नजानी हामी बुढाबुढी जति अब बस्न धौ भयो र झोरियो। अहिले झन् अवस्था ठुलो भएछ, न बास छ न गाछ छ है।
स्कुलमा जेठो छोरा बुहारीसँग बस्नु भएको छ है? स्कुलमा यहाँ जेठो छोरा छोरी बुहारीसँग बस्नु भएको छ।
बुहारी दुईवटा कोठा छन् सर, पोलतिर छोरा बुहारी, ओलतिर हामी बस्छौँ।
छोरीहरू कहाँ कहाँ हुनुहुन्छ?
छोरा कति आम्चा छन्, कति यता इन्डियातिर छन्।
सबैको बिहे भयो?
हजुर सबैको बिहा भएर आफ्नै घर गरे है।
बुवा किन रुन थाल्नुभयो त नि?
रुन त पऱ्यो त के अरे सर, अब बहुत छ, पीडा छ, यस्तो समस्या।